हेलो साथीहरू, welcome छ मेरो मिनी ब्लगमा। साथीहरू, हिजो त तपाईँहरूले देखिहाल्नुभयो होला, हिजो हाम्रो लोसार थियो। लोसारमा चाहिँ रमाई रमाई गएका थियौँ। आज चाहिँ हेर्नुहोस् त, यति धेरै लुगा थुप्रेको छ। एक दिन लुगा नधुँदा चाहिँ यति धेरै थुप्रिन्छ मेरो घरमा चाहिँ लुगा है साथीहरू। त्यही भएर लुगा चाहिँ मैले सबै लिएर गएर धारामा सरफ पानी मजाले भिजाएर त्यसलाई चाहिँ मजाले मिच्दैछु है साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? तपाईँहरूको पनि त यस्तै त होला नि होला त होइन साथीहरू। मेरो नानी सानो छ, त्यही भएर पनि कामै नभ्याउने कि साथीहरू। त्यही भएर नानीलाई एकछिन मम्मीसँग राखेर चाहिँ म चाहिँ लुगा धुन लागेँ है त साथीहरू। के गर्नु, यस्तै छ, यति सानो नानीको लुगा यति धेरै छ, बुढाको मेरो गर्दा त लुगा त कति हो कति के कुरै नगर्नु। हिजो नाची नाची खाएको बल चाहिँ आज निस्किँदैछ है साथीहरू मेरो। के गर्नु, खाने रमाइलो गरेर मात्र भएन, काम पनि गर्नु पऱ्यो होइन र साथीहरू। यसरी लुगा धोइधाइ गरिसकेपछि चाहिँ मैले सबै लुगाहरू लगेर माथि सुकाएँ। ल हेर्नुहोस् त, आज मेरो छतैभरि लुगै लुगा छ, लुगाको बजार लागेको छ है साथीहरू, तल पनि माथि पनि सबै। यहाँ चाहिँ मेरो नानीले चाहिँ मम्मीले तेल लगाइदिइसक्नु भएको रहेछ। उता चाहिँ मेरो भाइले नास्ता गरिराखेको छ। ल मेरो नानी हेर्नु कति चकचक गर्छन् कि, एकछिन तेल लाउन पनि नदिने होइन त। यति बेरसम्म मेरो भिडियो हेरिदिनु भएकोमा तपाईँहरू सबैलाई धन्यवाद।